जय मसीह, सालोम, नमस्ते प्रिय दर्शकहरू। आज हाम्रो बीचमा भक्तपुर इमानुएल मण्डलीका पास्टरजी हुनुहुन्छ, युवराज साई। उहाँसित अहिलेको परिस्थितिलाई समेटेर हामी अन्तर्वार्ता लिँदैछौँ। गुरुबा जय मसीह।
जय मसीह।
गुरुबा, अस्ति जेन्जि आन्दोलन भयो होइन, दुई दिनको आन्दोलनले ठुलो परिवर्तन भयो, दुई तिहाईको सरकारै ढल्यो। यो घटनालाई तपाईँले कसरी हेर्नु भएको छ?
यो जुन जेन्जि आन्दोलन भयो अनि आन्दोलनमा
हजुर
लगभग 27 घन्टाभित्र नै सोच्दै नसोचेको कुराहरू आए अनि ठुलो परिवर्तन आयो।
हजुर।
अब यसमा शहीदहरू पनि नानीहरूले धेरै ज्यानहरू गुमाउनु भयो, सुरक्षाकर्मीहरूले ज्यान गुमाउनु भयो। सबैभन्दा पहिला त ज्यान गुमाउने जेन्जि आन्दोलनकारी र सुरक्षाकर्मीहरूप्रति हार्दिक श्रद्धाञ्जली अनि उहाँहरूको परिवारप्रति संवेदना अनि यो जसले यो शहादत प्राप्त गर्नुभएको छ राज्यले उहाँहरूको उचित मूल्याङ्कन गर्नुपर्ने हुन्छ।
हजुर
अनि राज्यले तोकेको जुन यो सेवा सुविधाहरू छन् यो राज्यले दिनुपर्ने हुन्छ। अब यसभित्रको केही कुराहरू जो छन् उहाँहरूको यो जिएनजीहरूको डिमान्ड भनेको नै सोसल मिडिया हो।
हजुर।
तत्कालीन सरकारले, केपी ओलीको सरकारले यो सोसल मिडियालाई बैन्ड गरिएको थियो। यो बैन्ड हुनु हुँदैन भनेर उहाँहरूको त्यो डिमान्ड थियो। उहाँहरूले आन्दोलन गर्ने क्रमहरूमा यो त हाम्रो जुम्लातिरको उखान कस्तो छ भने भँगेरा मार्न जाँदाखेरि अब हात्ती मरे जस्तै भयो। हात्ती मरे जस्तै हुँदाखेरि उपलब्धि भन्दा पनि कसैले पनि सोच्दै नसोचेका कुराहरू आइलाग्यो।
दुई दिनमै।
27 घन्टाभित्र सबै कुराहरू आइलाग्यो। अब यी कुराहरूका अब वास्तविकता के हुन्, केही खुल्दैछ अनि केही खुल्ने क्रमहरूमा छ। यसमा जो जिएनजीहरू हुनुहुन्छ उहाँहरूको विशुद्ध जिएनजीहरूमा मेरो सम्मान छ, शहीदहरूमा श्रद्धाञ्जली र शहीद परिवारहरूमा संवेदना छ। तर यसमा जुन जे जति अतुलनीय क्षतिहरू भए,
अनि सरकारी ठुला ठुला भवन पनि जलाए नि होइन,
यही कुराहरू गर्दैछौँ। जुन क्षतिहरू भए अब यो सिंहदरबार,
सर्वोच्च अदालत,
सर्वोच्च अदालत अनि राष्ट्रपति भवन, ती हजुर यी लगायत जो ठुल्ठुला जो क्षतिहरू भए, के साँच्चै हामीहरूको निर्दोष जिएनजीले नै यो गर्नुभएको हो कि जिएनजीको नाममा घुसपेट भएको?
बालोटार।
यो जेन्जि लिडरहरूले स्पष्टीकरण दिन र यसको बारेमा आफ्नो सही पहिचान दिन त्यो आवश्यक छ। यदि यो आवश्यक नभएको भए र यो यदि उहाँहरूले आवश्यक ठान्नु भएन भने निर्दोष जिएनजीहरू जो छन् यो यिनीहरूमा धमिलोपन ल्याउने खेलहरू हुँदैछ। यो मानेमा जहाँसम्म सरकारको कुराहरू हो, सरकार पनि कस्तो छ भने यो कम्युनिजम र डेमोक्रेसीहरू को यो गाई र अर्थात् गधा र गोरु जोते जस्तो यो जुन गठबन्धन थियो नेपाली काङ्ग्रेस एमालेको, यो गधा र गोरु जोतेर कहिल्यै पनि हलो जोत्न सकिँदैन। यो गठबन्धन आफूमा आफै पनि स्वार्थवश बनेको गठबन्धन थियो। अनि नेपालमा दुर्भाग्यवश प्रचलन नै के छ भने स्वार्थ मिल्यो भने नेताहरूले जोसँग जे पनि गरिहाल्ने, स्वार्थ नमिल्दा बित्तिकै यहाँ आफ्नोलाई पनि पखेटा काट्ने प्रचलन नेताहरूभित्र छ। यो यति हुँदाहुँदै पनि त्यो दिनमा जुन जे जस्ता घटनाहरू घटे 23 गते, उनीहरूले सोच्दै नसोचेको जुन यो सुरक्षाकर्मीले फायरिङ गरे, गोली हाने भन्ने कुराहरू छ। अब यसमा फायरिङको आफ्नै रुलहरू छन्। फायरिङको रुलहरूमा शरीरको तल्लो भागमा हान्नुपर्ने,
टाउको र छातीतिर धेरै गोली छ,
ताकेर छातीतिर टाउकोतिर छन्। अनि यसमा अहिलेसम्म सुरक्षा निकायबाट पनि यो कुराहरूको प्रष्ट पुष्टि भएको छैन र स्पष्टीकरण आएको छैन। अर्कोतिर यो गोली हान्दाखेरि ल्याब टेस्ट भयो होला, ल्याबमा हाम्रो सुरक्षाकर्मीलाई दिएको जुन गोलीहरू छन् त्यो गोली हो कि अनि हाम्रो नेपालमा बैन भएको गोलीहरू हुन्, यो गोलीहरूको पनि ल्याबबाट पुष्टि गर्नुपर्छ, सरकारले पुष्टि गर्नुपर्ने हुन्छ।
त्यो पनि पुष्टि गर्दैन।
अहिलेसम्म पुष्टि भए देखिएन। अब उनीहरूको इन्टरनली कुराहरू के छ, बाहिर मिडिया बाहिर त भएको छैन, यो पुष्टि हुनुपर्ने हुन्छ। अनि त्यसमाथि के छ भने जिएनजीको त्यो एउटा सोसियल मिडियाले मात्र बैन गर्ने डिमान्डमा त्यति ठुलो घटना घट्दा बित्तिकै यो गृहमन्त्रीले राजीनामा दिइसकेपछि, प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि 24 गते जुन यो ठुल्ठुलो भौतिक क्षतिहरू भएको छ, यो जिएनजीले गरेको जस्तो मलाई लाग्दैन, तर कसले गरेको, किन गर्यो भन्ने कुराहरू छ। अनि यसमा
त्यसमा अब कतिले भन्छ सिआई र रको हात छ भन्छन्, इन्डिया र होइन अमेरिकाले गरे हो भन्छन् नि।
त्यो पनि नकार्न सकिँदैन। मुख्य कुराहरू नेपाली सेनाले यसमा स्पष्टीकरण दिनुपर्ने हुन्छ। सेना कसको आफ्नै, अब सिंहदरबार भनेको त सिंहदरबारभित्र यिनीहरूको ब्रिगेड छ। अनि दूरीको कुराहरू गर्नुपर्ने हो भने त 500 मिटरको दूरीमा छ, त्यहीँभित्र सेना हुँदा हुँदै सेना किन मौन बस्यो? सेनाले आफ्नो एक बटालियन मात्रै तैनात गरेको भए, हवाई फायर मात्रै गरेको भए त त्यो भवनहरू जल्ने थिएनन्। भवन जल्नु ठुलो कुराहरू अब त्यो छँदैछ, भवनको क्षतिहरू, त्यो हामी भवन फेरि पनि बनाउला। त्यहाँभित्रको जुन हाम्रो दस्तावेजहरू जले, दस्तावेजहरू जलेपछि अब हाम्रो सबै इतिहासै जल्दैछ, दस्तावेजहरू जल्दैछन् भनेपछि कसको हितको लागि जलाइएको हुन्? यो कुराहरू त सिआइए होस् चाहे र होस् चाहे हाम्रो यो सुरक्षा निकाय होस्, यो कसको मिलोमतोमा कसको हितमा हुँदैछ, यी कुराहरू बिस्तारै बाहिर आउलान्। अब केही कुराहरू आइरहेका छन्, केही कुराहरू आउलान्। यो मानेमा सचेत जनताले बुझ्नुपर्ने हुन्छ सुरक्षा निकाय कसको लागि हो। प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि, गृहमन्त्रीले राजीनामा दिइसकेपछि पछि विध्वंस किन? यो विध्वंसलाई सुरक्षा निकायले किन रोकेन? यो कुराहरू त मा त क्वेसन छ नि त। यसमा सबै सचेत नागरिकहरूले सोच्नुपर्ने अवस्था छ, किन हो यस्तो, यो किन भइरहेको छ, यो कुराहरू छ नि।
अनि भनौँ न अब अहिले त्यस्तो जेन्जीको ठुलो आन्दोलन भयो अनि सरकार पनि बन्यो। अनि यो सरकार बन्दाखेरि हाम्रो मेयरको सिफारिस गरेको मान्छे भयो भन्छन् नि, अनि सुशीला कार्की जो प्रधानमन्त्री हुनुभयो होइन। अनि यो चाहिँ अनि यो प्रधानमन्त्री लगायत अब मन्त्री हुने हो भने इन्डियाको एम्बेसीमा गएर यसो हाजिरा लाएर आऊ भन्ने पनि कुरा सुनियो, यो कतिको सत्य होला त?
अब त्यसमा प्रधानमन्त्री सुशीला कार्कीको फोन अडियो नै बाहिरिएको छ। अब त्यसको सबै क्लिप त होइन, केही क्लिपहरू कसले फेरि यो बाहिर ल्यायो भन्ने कुराहरू यसमा पनि क्वेसन छ। त्यो स्तरको मान्छेको पनि अडियो, जो अडियोहरू फोन अडियोहरू बाहिरिन्छ भनेपछि अनि यो अडियो कसरी आउट भयो, यो कुराहरू सोचनीय छ। यिनीहरूको इन्डियन एम्बेसीभित्र जाने यिनीहरू मात्रै होइनन्, योभन्दा पहिलाका पनि जाने प्रचलनहरू छ। अब यहाँलाई थाहा हुनुपर्छ, यो सुरुवाती दिन गणतन्त्र आउँदा ताक 65 सालमा जब प्रचण्ड प्रधानमन्त्री हुनुभयो, प्रधानमन्त्री भइसकेपछि उहाँले 9 महिनापछि रिजाइन दिनुभएको छ। यहाँ थेक्न सक्नु भएन त्यो यो रूपाङ्गत कटुवाल प्रधान सेनापति हुँदाखेरि उहाँ दुइटैको बिचमा विवाद हुँदाखेरि त्यतिखेर पनि उहाँ 9-10 चोटि इन्डियन एम्बेसीभित्र जानुभएको कुराहरू बाहिरिएका थिए। यो
त्यो बेलाको प्रधानमन्त्री
तत्कालीन प्रधानमन्त्री प्रचण्ड पनि जानुभएको। यो यहाँ त के रहेछ भने इन्डियाको बिना त यहाँ कुनै पनि नेताले केही गर्दैन रहेछन् भन्ने कुराहरू त्यहाँबाट हामीले बुझ्न सकिन्छ। त्यो यतिखेरको त यो इन्डियाको जो छ चलखेलो भन्ने प्रश्न कसरी बुझिन्छ भने इन्डियाले केही परम्पराहरू जो तोडेको छ यतिखेर। उदाहरणको लागि कुनै पनि प्रधानमन्त्रीहरू नेपालमा सिफारिस हुँदाखेरि उनीहरू सामान्यतया विज्ञप्ति दिएर बनाइदिने प्रचलन थियो। यो जब यो 27 गते प्रधानमन्त्री चयन हुँदाखेरि प्रधानमन्त्री मोदी त्यतिखेर मणिपुरमा हुनुहुन्थ्यो, मणिपुरबाट
बधाई दियो।
बधाई दिनुभयो। बधाई दिँदा बित्तिकै अब यो कुराहरू के बुझिन्छ भने ओलीको पहिलाको जुन छ यो जो चुच्चे नक्साको बारेमा अब इन्डियाको बुझाइमा ओली आफू अनुकूल नचलेको देखिने, अनि सुशीला आउँदा बित्तिकै यो यसरी बधाई दिँदाखेरि नेपालमा अस्थिरता भएको भएर यसरी बधाई दिँदाखेरि यो त उचालेको मानिन्छ। फेरि अहिलेसम्मको परम्परामा दलाई लामाले कहिल्यै पनि कुनै पनि सरकारलाई बधाई दिएको रेकर्डहरू छैन र दलाई लामाले यो सरकारलाई बधाई दिनको लागि दलाई लामा कुनै वैधानिक सरकार पनि होइन भने दलाई लामाको पनि यतिखेर बधाई आयो। अनि यसपछि यी यस्ता विविध कुराहरू हेर्दाखेरि
एउटा सरकारले नै दिए जस्तो बधाई,
सरकारले नै दिए जस्तो। अब दलाई लामा आफू आफै सरकार होइन, अब ऊ आफ्नो एउटा परम्परागत उनीहरूको पोलिटिकल ब्याकग्राउन्ड छ, त्यो उनीहरूलाई मान्न त्यो फरक कुराहरू हो कि योभन्दा पहिला पनि दिने परम्परा भएको भए एउटा कुराहरू हुन्थ्यो। यसरी दिनमा उनीहरूले यसरी खुसी व्यक्त गर्नमा यसको पछाडि त भारत केही न केही होइन, टोटली अब भारतले चलाएको भन्ने कुराहरू प्रष्ट बुझिन्छ।
केही न केही रहस्य छ भन्ने बुझ्यो
केही न केही मात्र होइन, टोटली भारतले चलाएको प्रष्ट बुझिन्छ।
रहेछ भन्ने बुझ्यो।
यसमा त सबैले बुझ्ने कुराहरू।
अनि अब यो जेन्जि आन्दोलनमा हामी मण्डलीहरूले के रोल खेल्न सक्यो त? अब प्रार्थना गर्नु बाहेक के गर्यो कि के गर्यो त? अब तपाईँ एउटा पास्टर भएको नाताले
हेर्नुहोस्, जेन्जि आन्दोलन भनेको कस्तो भएको छ भने नसोचेको बेला सुनामी, नसोचेको बेला बाढी पहिरो, नसोचेको बेला हावाहुरी आयो। यसमा
प्रार्थना गर्न पनि पाएन।
मण्डलीले प्रार्थना पनि गर्न पाएन र यसमा अब आफ्नो सहभागिता हुने कुराहरू पनि रहेन। यो यस्तो हुन्छ भने आकलन गर्न सकिएको थिएन। अब मेरो आफ्नो बुझाइमा त यसमा मण्डली बचेको मान्छु, नत्र यिनीहरू एक धार हुन्थे, टिका टिप्पणीहरू गर्न
मण्डली यो तोडफोड यो आगजनीमा जाँदा नै गएन, कोही विश्वासी नै गएन।
अहिलेसम्म त्यो देखिने। यसमा मण्डली तटस्थ बस्दाखेरि यसमा मण्डलीको हित भएको देख्दछु म।
अनि अब भनौँ न, अहिले हालसालै बाढी पहिरो एकदम डुबान भयो होइन। अब यो अवस्थामा हामी विश्वासी मण्डली हामी भएको कारण के छ त हामीले गर्नुपर्ने कुरा?
हामीले धेरै कुराहरू गर्न सके जति गर्नुपर्ने हुन्छ। जोसँग जे छ अब त्यो दायराबाट त्यसरी गर्दाखेरि हामीले गर्नुपर्ने थुप्रै छ। यहाँ त के छ भने मिडिया बाइज धेरै हुन लाग्यो अहिले, मण्डलीबाट मिडिया बाइज धेरै भएको छ नि त।
धेरै भयो,
अनि मिडिया वाइजको साथसाथ मिडिया वाइज अनुसारको यदि हामीले कामहरू गऱ्यौँ भने जो जति पीडित हुनुहुन्छ, बाढी पीडितहरू हुनुहुन्छ, उहाँहरू सबै परमेश्वरको सृष्टि हो। जे जति धनजनको क्षति भएको छ त्यो हामी नेपालीकै भएको छ, हामीले सके जतिको त गर्नुपर्ने हुन्छ नि,
गर्नु पर्यो होइन।
गर्नु पर्यो।
अब तपाईँ मण्डलीको पास्टर हुनुहुन्छ, अहिले बाढी डुबान विभिन्न समस्या आएछ होइन। अब कसरी तपाईँले आफ्नो सेवकाई धानिराख्नु भएको छ त?
मेरो सेवाकाईको त अब आफ्नै किसिमको यो रुलहरू छ अनि रुटिनहरू छ, दौदौ छ। हामीलाई हाम्रो व्यथा कथा त अब आफूमा आफै त्यो छँदैछ, हाम्रो जेन तेन चलिराखेको छ।
अब तपाईँको केही प्रार्थनाको विषय छ भन्ने सेयर गर्नुहोस् न हाम्रो जयमसीह टिभी मार्फत।
मेरो प्रार्थना 1.5 महिना अगाडि हाम्रो दिज्यूको घर कालीकोट हो।
हजुर,
कालीकोटमा उहाँहरूको घरमा आगजनी भयो। अब आगो लाग्दाखेरि त्यहाँ आगोले सबै घर 30 लाखभन्दा बढ्ताको धनजनको क्षति भयो, मानवीय क्षति भएको छैन। उहाँ एकदमै न्यूनवर्गीय हुनुहुन्छ। विश्वासी अर्थात् गैर विश्वासी जो कोहीले पनि यदि केही सहायता गर्न चाहनुहुन्छ भने तपाईँको जयमसी टिभी मार्फत र अब म कहाँ सम्पर्क गर्दा पनि हुन्छ। जो जतिले जे गर्न सक्नुहुन्छ यो सबैको लागि।
भन्नुहोस् तपाईँको दिदीको नाम?
सेतु साई हो हजुर, कालीकोट
सेतु साई, कालीकोटमा हुनुहुन्थ्यो। उहाँको घर आगलागी भएर आगजनी भयो र उहाँलाई गाह्रो छ।
आगजनानी हजुर, आगजनी भयो हजुर।
कोही प्रार्थना गर्न चाहनुहुन्छ, सहायता गर्न चाहनुहुन्छ भने तपाईँ मार्फत,
टोटल म मार्फत तपाईँको च्यानल मार्फत यहीमा यथाशीघ्र गरिदिनु हुन, जे जति हुन्छ मुठी खोलिदिनु हुन म अनुरोध गर्दछु।
जयमसी टिभी मार्फत। हजुर,
यो नै के छ भने एउटा त्यो ठाउँमा सुसमाचारको लागि माध्यम पनि हुनसक्छ,
मण्डली नभएको ठाउँ।
मण्डली पनि नभएको ठाउँ र अर्कोतिर त्यहाँ जो छ अन्धकारको शक्तिले जकडेको ठाउँ। अनि यो अवस्थामा नै यदि कसैले त्यो गर्न चाहनुहुन्छ भने उपयुक्त समय हो। यसको लागि म हजुर लगायत यो जो जसले जयमसी टिभी राख्नु भएको छ, क्रिस्चियन गैर क्रिस्चियन सङ्घ संस्था जो जे जति हुनुहुन्छ सबैले आफ्नो जे गर्नुहुन्छ म एकदमै आग्रह गर्छु। अनि यसमा कृपया तपाईँहरू सबैले उहाँको लागि प्रार्थना गरिदिनु होला। जे जति हुन्छ मुठी खोलिदिनु होला। यदि तपाईँहरूले मुठी खोल्नुभयो, तपाईँहरूसँग फन्ड राइज भयो भने तपाईँहरू मसँगै गएर आफ्नै हातले पनि उहाँहरूलाई डोनेट गर्न सक्नुहुन्छ। यही नै प्रार्थना विषय हो।
हुन्छ पास्टरज्यू, तपाईँको म समयको लागि धेरै धन्यवाद। जय मसीह।
जय मसीह।